कसरी बनाउनु माथिबाट खुब हल्लिन्छ त यार, त्यो भाँचेर खस्यो भने पछाडि यार।
अब घरमा भइदा ठुलो ठुलो पिङहरूमा खेल्नुहुन्थ्यो, आउँथ्यो। अब यहाँ अब के गर्ने, आधुनिक जमानामा आइसकेपछि आधुनिक पिङ भन्नुपर्छ है। आधुनिक नै हो लगभग, मोडर्न युग पर्यो होइन। दसैँको यसो प्रोग्राममा अब अरू पिङ खेल्न नपाए पनि यो पिङ चाहिँ राम्रैसँग खेल्न पाइएको छ है। हामी अब यस्तो पिङ खेल्दैछ है, सानो खेल्ने पिङ हो, ठुलो पनि खेल्न मिल्दो रहेछ। त्यसैले हामी सबै मिलेर खेल्ने क्रम जारी छ।
रमाइलो है। यो त एकचोटि हल्लियो भने हल्लिएको हल्लियो हुने रहेछ त्यहाँ होइन?
हल्लेको हल्ले के
यो पिङ के यहाँ त्यो को भयो कि मोबाइल खस्छ।
हाम्रो यस्तो सुविधा पनि छ है।
नै बस्ने कि
अरू पनि के पनि बस्छ
के हो नत्र भयङ्कर डर लाग्छ यार मलाई त।
सुस्तरी है।
म अहिले त आफू डराउने नि त्यस्तो।
यतातिर जाँदो रहेछ कि यार। मभन्दा गर्नु छौँ कि यार।
ए छोरीहरू आए, छोरीहरू
ओहो ल है गाइस, हामी यस्तो यस्तो सब खेल्नु पर्दो रहेछ यो होइन जिन्दगीमा। रमाइलो भइरहेको छ आज दसैँ।
उता पछाडिबाट जान सकिन्न।
हेलो गाइज, हामी यहाँबाट जाँदैछौँ है। हामी माथि हल्का एउटा रमाइलो बाटोमा एकदम दृश्य देख्ने ठाउँतिर जाँदैछौँ होइन।
जङ्गल सफारी
यहाँ उहाँको अड्केर हैरान भएको है उहाँको।
रोक्ने रोक्ने माछाले समाएर रोक्ने कि कताबाट आउने?
हामी यसो घुम्दै जाने क्रममा हामी जङ्गलतिर पस्यौँ होइन। बाटो बिर्सिसकेपछि हामी अब जङ्गलको बाटो रमाइलो यात्रा भएको छ अहिलेको बसाइमा। अब हामी यहाँ अर्को ठाउँ हो, त्यही पनि यहाँबाट छिर्ने प्रयास गर्दैछौँ, के हुन्छ उहाँ जाँदै हुनुहुन्छ होइन। ल यहाँ काँडाले पो अड्काउँछ त, यस्तो काँडा पनि पाइँदो रहेछ जङ्गलमा लास्टै।
कहाँ राखेन
ल यहाँ चाहिँ एकदम अवस्था नाजुक छ यहाँ।
कहाँबाट?
हो, फाल्नु अगाडि फाल्नु,
अब यो अर्को ठाउँमा सोधेर जानुपर्ने छ। त्यहाँ माथि
यतातिर यतातिर
यो काँडा रहेछ है, हाम्रो काँडा यो ट्याक्क ट्याक्क अड्किँदो रहेछ कि। ल है, हामी पाँचजनाको ग्रुप अब यहाँ उहाँ जाँदै हुनुहुन्छ,
ल गयो गयो साल
अब म पनि जाँदैछु है। ल मेरो त पोइन्ट त टाइट पो छ त, अब गाह्रो पो हुने भयो त मलाई त फ्यास नै।
गोटो छैन पाइ
सानो सानो
ल मोबाइल समाउने त भान्जा।
रोक्ने। अहिले त्यहाँ हल्ला नगरेर जाउँला अहिले सुत्नु।
ल
पछाडि अगाडि गर न,
ल एकदम
यता यता यता।
ल ल्याउनुहोस्।
कसरी हो या?
ल उहाँ आउँदै हुनुहुन्छ।
ए हल्ला नगर न। ओहो म त सक्दैन त यार।
ल भुइँमा खिच्नु पऱ्यो जोडले, एउटाले आठ दिएर खुट्टाले खिच्नु पऱ्यो, हातले खिच्नु न यसरी खुट्टाहरू चढे जस्तो।
हजुर खै मोबाइल हुन्छ।
आउन गाह्रो भएको अवस्था छ हाम्रो यतिखेर।
यो चिप्लेका जस्तो छ,
अगाडि यो पुरै तारै तार छ, काँडै काँडा त्यस्तो गरेर।
साह्रै कठिनको यात्रा रहेछ।
ल कठिन अवस्था,
कहाँ चढाइ
फुङ्गाल्नु पऱ्यो उता पछाडि हो त्यो। ल सक्सेस भएको छ, हामी पार गर्न सफल भएको छौँ। यो यस्तो यो बालुवा गिट्टीहरू बनाउने जस्तो छ, यसो कृषि मेसिनको यस्तो अवस्थामा हामी आइसकेका छौँ।
त्यहीँ बाटो चढौँ,
अब हामी यता माथि रोडमा जाँदैछौँ होइन, माथि रोडतिर जाने क्रम जारी छ।
हो त्यहाँ
अनि हामी
रमाइलो छ ल।
रमाइलो छ आज, हल्का घुमघाम बसी बिसाउलो भन्नुपर्छ।
कति लामो लामो
किरणको पुल त होइन त्यो।
हो ट्रेनको यहाँबाट जाउँ
त्यहाँबाट छिरो भने बनाउने।
ल ट्रेनको पुल पनि पर छ होइन, झरनाहरू छ उता, पासेर चिलायो पो खुट्टा हात त।
उता मेरो पिना
फेरि अझै हामी उकालो चढ्ने क्रम जारी छ, हाम्रो गोर्खाली टोली माथि उकालो चढ्दैछौँ। अनि साथसाथमा पनि जेन्जी टोली त भन्न मिल्दैन, अब हामी त माथि नै पुगिसक्यौँ। अब यस्तो बाटो कठिन छ, तर पनि यात्रा जारी छ है साथीहरू।
हो ल मजा आयो। बल्ल हामी उद्देश्यमा पुगे जस्तो।
अब आफ्नो
सफल यात्रा
सफल यात्रा एकदम समस्यायुक्तबाट मुक्त हुँदैछौँ।
बिल्डिङ पनि देखाइदिनु पऱ्यो।
बिल्डिङ हेर्न सक्नुहुन्छ यता। अब हामी कुन ठाउँमा आउने भनेको तपाईँहरूले कहाँ देखाउँछौँ भनेपछि यो रोडमा है, यो रोडबाट तपाईँको सबैतिर देखिने हुनाले हामी चाहिँ यो ठाउँमा आउने धेरै प्रयासको बावजुद पनि पुगेका छौँ। अनि डाँडा काँडा हरियाली वनपाखा रमाइलो ठाउँ छ है।
त्यतै पर्छ घर त्यहाँ हेरौँ त्यहाँ छ होला ऊ यहाँनिर के
ल हामी रोड क्रस गर्दैछौँ। यतिखेर बसेमा हेर, अब हेर्नुहोस् त यहाँ गाउँघर ठ्याक्कै उपत्यका जस्तो छ, वरिपरि डाँडाले घेरेको बिचैमा गाउँघर, तर ठाउँ रमाइलो एकदम। भेनाजी के भन्न चाहनुहुन्छ यतिखेर बसाइमा? के भन्न चाहनु?
ल ठिक छ। रमाइलो रमाइलो घुमघाम यात्राहरू होइन सफल भयो।
सफल भएको छ हाम्रो।
अब पहाडको माथि चढ्न सफल भइएछ।
अनि हाम्रो हुनुहुन्छ सर, यता सर हुनुहुन्छ, उहाँ सबभन्दा एकदम बाटो देखाउने उहाँ नै हुनुहुन्छ है। तर उहाँ पनि कहिले नआउनु भएको अनि हामी पनि कहिले नआएको, तर पनि उहाँले बाटो एकदम सकुशल यो रोडमा पुर्याइदिन ल्याइदिनु भयो है।
उद्धार गरेर ल्याउनु भयो भने
ल के भन्नुहुन्छ तपाईँको एक दुई शब्द जाओस् न, लजाएर उहाँ त किन लजाउनुहुन्छ? नलजाउनुहोस् न सर।
मलाई त्यस्तो बोल्न आउन्न के।
हामी यो ठाउँमा धेरै फोटो खिच्यौँ है। यो बिल्डिङ टक्क देखिया छ, मस्त मस्त ठाउँ छ। अनि यो पहाडतिर पनि आउने गरी राम्रोसँग हामीले फोटोहरू अनि भिडियोहरू बनाइसकेका छौँ। तपाईँहरूलाई देखाउने छु, तर यो भिडियो चाहिँ लास्टसम्म तपाईँहरूले हेर्नुपर्ने हुन्छ यसको लागि, नत्र हेर्न पाउनुहुन्न है यहाँको सिन कस्तो छ अनि के कस्तो भनेर तपाईँहरूले लास्टसम्म हेरे मात्रै जानकारीहरू सबै पाउन सक्नुहुनेछ। हामी यो ठाउँमा सकिसकेपछि अनि बादल पनि लागिरहेछ, अब पानीको यहाँ चाहिँ भर हुँदैन, छिनमै पानी आउने छिनमै घाम लाग्ने हुन्छ। घाम पनि डुबिसकेछ, पश्चिम यता रहेछ भन्ने बुझियो। अब यो बाटै बाटो हामी जाँदैछौँ। ल हामी घुम्ने क्रम जारी छ साथीहरू। अनि उहाँ हुनुहुन्छ एकदम हाम्रो पर्फेक्टिङ बाटो देखाउने मान्छे। यता हेर्नुहोस् त हजुर, हजुर के छ खबर हजुरको?
हजुर हजुर भन्नु के छ हजुर?
हजुरलाई यो बाटो देखाउने आइडिया कहाँदेखि आयो यसो भन्न सक्नुहुन्छ दुई चार शब्दहरू?
अब हजुर मैले देखेको के छैन, अन्ताजी ल्यायो हो।
हजुर अन्ताजी लगाउन चाहिँ हजुर एकदम सिपालु हुनुहुँदो रहेछ।
हजुर हजुर। अनि त्यसपछि यहाँ खोज्दै पाएँ बाटो।
अब हजुर, हजुरलाई धेरै धेरै धन्यवाद, हामीलाई बाटो देखाएर यो रोड अनि यो रमणीय ठाउँ जस्तो ठाउँमा भिजिट गर्न सफल गराइदिनु भएको छ।
क्यामेरा
एकदम भाइरल ठाउँ छ है साथीहरू। केही नाचिदिनुहुन्छ गीत बजाएर? मन छ नाच्नलाई?
जान्दैन हजुर, आउँदैन, आउँदैन, म भाइरल हुने मनै छैन भन्ने।
नाच्न आउँदैन? ओहो न, ओहो गाह्रो भयो नि है।
यहाँ त साथीहरूले तर क्यामेरा लिएछ नि त हो।
अनि यहाँ साथीहरूले क्यामेरा पनि लिएर एकदम रमाइलो गर्दै हुनुहुँदो रहेछ। हाम्रो बजार छ, हामी जाने बजार त्यही हो, हामी बस्ने ठाउँ पनि त्यही छ, तर त्योभन्दा हल्का माथि हामी आएर अहिले रमाइलो गर्न महसुस पाइरहेको छौँ यतिखेरको बसाइमा। अनि बादल गाडाङगुडुङ, अवस्था नाजुक छ, पानी पर्न कतिखेर पर्ने हो थाहा छैन, तर पनि हामी चाहिँ बिना छाताको
त्यो चौक्रोमा हानौँ कि फोटो।
ल जाउँ, हामी पनि तलतिरै जाउँ होइन, तलतिर गएर एकदम एक दुई फोटोहरू हानौँ अनि जाउँला भिडियोहरू बनाएर।
त्यो चौक्रो कतिमा
ल एकदम भाइरल ठाउँ है यो। यदि तपाईँहरू खपौलतिर हुनुहुन्छ भने आउन सक्नुहुन्छ घुम्नलाई। हामी यस्तो अवस्था छ है यतिखेरको बसाइमा, राम्रै छ, रमाइलै छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ, भिडियोहरू बनाउन सक्नुहुन्छ।
गरिदिनको लागि मलाई सम्झनु होला भन्ने।
बाटो त यो बाटो छ त, हामीले ठिक उल्टो आयो कि
हामी अघि बाटो बिर्सेर अर्को ठाउँमा पुगेछौँ, नत्र बाटो यहाँ रहेछ है।
बाटो यो बाटो छ, बाटो भुलेर यता छ,
ठिकै छ, अब हामी जाने बेला यही बाटो जान्छौँ होला सायद अहिले। अनि पारी पारी झरनाहरू पनि छ, ट्रेन ऊ त्यहाँ माथिबाट ट्रेन गएको छ है,
किन जानु लाग्छ,
ट्रेन पनि गइरहेको रहेछ।
ट्रेन गएको छ भर्खर। यो ट्रेन बस्ने ठाउँ हो त्यो, ट्रेन जाने ठाउँ, बस्ने ठाउँ भन्न आयो फेरि होइन, सरी। त्यो ठाउँ ट्रेनहरू हिँडिरहेछ। अनि झरनाहरू पनि छ, सस्तो झरना देखिने ठाउँ हो। ल
बिस्तारै हिँड्नु लाग्छ त यो।
ट्रेन बिस्तारै हिँड्छ। हाम्रो गन्तव्य घुमाइ यति समय होला जस्तो छ, धेरै घुम्न पाइएन, पानी बर्सिहाल्यो होइन, हामी ओढाउहरू केही नल्याएको अवस्था छ यतिखेर, त्यसैले पनि हामी फर्किनुपर्ने अवस्था भयो।
यो यस्तो हेर्नु साल
अब यो लेक जस्तै छ है, यसो हेर्दाखेरि हाम्रोतिर लेक भन्छ नि, अलि डाँडा काँडा भएको ठाउँ त्यस्तै त्यस्तै छ। अनि यहाँ फुलहरू पनि फुलिरहेको छ, मजाको फुलहरू, रमाइलो।
ठुलो पातले ओढ्नुपर्छ क्या।
यो पातहरू छ है, यो पातले पनि अब हामीले पानी परेपछि यसरी ओढ्न सक्छौँ। यसरी अब यसरी यो ओढेर पानी आइरहेको छ नि त, अब यसरी ओढेर पनि हामी जान सक्छौँ है। कता कता पानीले खतम पारे जस्तो छ, खतम पार्ला जस्तो छ है साथीहरू। अब हेर्दा हेर्दै पानी पर्यो, यसरी पनि हामी बस्नुपर्छ, अब अरू त छैन विकल्प ओढाउन नल्याइसकेपछि। अब हेर्नुहोस् है, यो पातको नाम चाहिँ के रहेछ थाहा भएन, तर रमाइलो छ है पातको लागि पानी पर्दाखेरि ओढ्न पात चाहिँ। मोबाइल चाहिँ भिजेकै छ।
इधर इधर चलना यार, देखने वाले है रे।
पानी आयो है, पानी आयो, रुज्यो कि रुजेन भन्ने जस्तो भेलु बाजे गीत थियो नि एउटा, त्यही गीत गिदाउनु पर्ने जस्तो देखियो। छाटकाट हेर्दाखेरि घुम्न पाइएन राम्रोसँग। अब मजाले
त्यो डाँडामा जाने विचार छ कि मेरो।
पानी त रोकियो त फेरि।
हो त्यहाँ त्यस्तो मजा छ। त्यो रुखको जरा छ नि साला हो, त्यहाँ जाने प्लान हो कि तल यसरी यस्तो लगेछ त है।
हजुर हजुर, अँ है, सिधै डाँडामा लग्नुपर्ने हो।
त्यो रुखको जरामा जाने प्लान हो, त्यहाँदेखि तलको भ्यू हेर्ने प्लान हो। तर अब हाम्रो
हाम्रो घुमाइ प्रोसेस अलि मिलेन जस्तो छ आज।
अझ पानी आएन त
पानी आएन, फेरि चढ्ने हो कि।
भयो न त।
एकदम यो पात चाहिँ के को पात रहेछ है, हाम्रो यो हाम्रोतिर पनि पाइए जस्तो लाग्छ यो पात। हजुर, के को पात? सगुनको पात।
ओहो, यहाँ त बनाइदिएको पहाडमा।
सगुनको पात रहेछ यो।
त्यो पहाडमा जाने विचार हो, त्यो पारीको टुप्पो के
हजुर,
त्यहाँ जान चाहिँ सकिएन।
त्यो टुप्पोलाई,
बादल त
यो टुप्पोमा जाने प्लान हो तर जान सकेन साथीहरू, माफ गरिदिनु होला। कुनै दिन गइयो भने तपाईँहरूलाई अवश्य पनि म इन्फर्म गर्नेछु त्यो ठाउँमा गइयो भनेर है। अब यस्तै हो ल, लास्ट
बोलिए बोलिए कैसे?
अरे कुठे रहते?
हाँ, हैप्पी दसैँ, हैप्पी दसैँ। तो ठीक है, बढ़िया है ना? हम लोग ऐसे पहाड़ घूम रहे हैं।
घूम रहे हैं ना, हम भी घूम रहे
हाँ,
घुम रहे।
हैं।
ठीक है, आइए। बारिश आ गया, नहीं तो ऊपर
बारिश आ गया इसके लिए निकल
इसीलिए भाग
जाइएगा।
गया।
ठीक है, आइए आइए, okay
Okay, thank you.
welcome.
दादा खंडाला चलना घूमने का?
हाँ जी,
खंडाला।
ओ बाद में जाएंगे, अब बाद में जाएंगे, अभी त टाइम नहीं है।
हाँ, त्यहाँ जाने प्लान
ल कि त जाने र पानी त रोकियो त।
त्यहाँ गइदिएको है,
रमाइलो थियो कि त्यहाँ, एकछिन
त्यहाँदेखि तल झरेर सिधा बजार पनि आउनु।
एकछिन वेट गर्नुपर्ने रहेछ। यो कता हो भन्छ त कि यो नेपाली बोल्छ कि हो। ल ल ठिक छ नि कि साथीहरू, ल आजलाई यति नै होइन, कुनै दिन अर्को भ्लगमा फेरि। Thank you watching गरिदिनु भयो लास्टसम्म।